विवेकी पुरुष र दुष्ट शिकारी। एक समयको कुरा हो, एक दुष्ट शिकारी वनमा शिकार गर्न निस्कियो। ऊ निकै निर्दयी थियो। उसले जनावरहरूलाई दुःख दिन रमाइलो मान्थ्यो। एक दिन ऊ एउटा सानो हरिण मृगको पछाडि लाग्यो। हरिण डरले कुद्दै भाग्यो र एक विवेकी पुरुष, ज्ञानी वृद्ध बसेको रुखको छेउमा पुगेर लुकेको थियो। थोरैबेरमै शिकारी पनि त्यहाँ आइपुग्यो। उसले विवेकी पुरुषलाई सोध्यो, "बुबा, के यहाँबाट एउटा सानो हरिण भाग्दै गएको देख्नुभयो?" विवेकी पुरुष धेरै दयालु थिए। उनले सत्य बोल्ने बानी पनि पाल्नुभएको थियो। तर उनले निर्दोष जनावरको ज्यान जाओस् भन्ने पनि चाहेनन्। त्यसैले उनले चालाकीपूर्ण तरिकाले जवाफ दिए। उनले औँलाले हरिण लुकेको दिशा देखाउँदै मुखले भने, "मेरो आँखाले त्यो दिशातिर केही देखेन।" शिकारी उनको उत्तर बुझ्न सकेन र अलमलमा परेर अर्को दिशातिर गयो। हरिणको ज्यान बच्यो। विवेकी पुरुषले न त झुट बोले, न त निर्दोष जनावरलाई धोका दिए। उनले बुद्धिको प्रयोग गरेर साँचो पनि बोले र जनावरलाई पनि जोगाए।